नमस्ते नमस्ते नमस्ते, 3 करोड जनतालाई दसैँ आम्ला जोडी नमस्ते र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आफ्टर लङ टाइम है, अब धेरै दिन भयो भिडियो बनाउनु नपाएको पनि है। अनि त्यही भएर म खास भ्लगिङ गर्न नभएर चाहिँ लाइभ स्ट्रिम हानिरहेको थिएँ हिजो अस्ति पब्जीको। अनि सो अहिले चाहिँ यसो खाजा खाँदैछु, अब खाएर यसो निस्किन्छु म एकछिन यताउता डुल्नु पऱ्यो नि, निस्किन्छ कि। अनि के छ यार प्लानिङ, दसैँ तिहार नजिकै आइसक्यो साथी हो, देउसी भैलो खेल्नुपर्छ। अनि देउसी भैलो चाहिँ एकदम खेल्नुपर्ने रहेछ, सम्झना एकदमै मिठा मिठा हुँदो रहेछ। अब सानो छँदा गाउँघरमा नि काठमाडौँमा नि खेला हो सानो छँदा अलिअलि, तर अब स्पेसली चाहिँ म डान्स स्टुडियोदेखि जाँदा चाहिँ अति रमाइलो भएको थियो है। पोहोर साल गएको थिएँ, अब यसपालि पनि जानुपर्छ। च्याट्ट लाएर झुल्किएको घाममा हेरौँला कान्छी, मन्दिर छेउमा बसेर मुसु मुसु हाँसेर माया गाँसेर भन्ने गीतमा सम्झनै नरहे। त्यो यो गीतले पनि भन्छ नि, ए कहाँबाट संसार हेर्छौ सम्झनै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। कति मिठो गीत है। म बिहान बिहान चाहिँ प्रायः यस्तै यस्तै गानाहरू सुन्छु। फेरि यो सेतो टी सर्टहरूमा यस्तो हुन्छ क्या त होइन, हामी कालो लुगा लाएर यस्तो खानेकुराहरू खाओस् ए लागि नै लागेको छ भनेर ल्याम कि ल्याम खाइदिन्छौँ है। तर सेतो लुगा लगाएको बेला चाहिँ ओहो नलागोस् है भनेर जतन गरी खाँदा खाँदा पनि झ्याप्पै लाग्दिन्छ के। अब त्यो के भएको होला जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ चाहिँ। अब ऊ पनि हो कि त्यो अलिकति जे कुरा चाहिँ त्यो मुठीमा भएको चिजलाई जति नफुसोस् भनेर कस्न खोज्छु त्यति नै फुस्किया जस्तो हो क्या यो पनि। म चाहिँ एकछिनमा डान्स स्टुडियो निस्किन्छु खाजा साजा खाएर, अनि गएर धब्बी नाच्छु। म एकदम सेल्फ प्र्याक्टिस गर्ने सोचिरहेको छु है। अब बाहिरतिरै गएर त्यता त्यतै भेटौँला है त। टन्डराम घाम लागिरहेछ है। अनि म चाहिँ ठ्याक्कै अहिले गोकर्ण आइपुगिसक्यो। अनि स्टुडियो चाहिँ यहाँनिर हो। तर थाहा छैन डान्स स्टुडियोमा चाहिँ कोही पनि छ कि छैन है। म यत्तिकै आइरहेको छु कि लागि सेल्फ प्र्याक्टिस गरौँ भनेर। कति अहिले 12:30 जति भयो होला टाइम पनि। कन्ट्याक्ट सुचन मार्फत तामाङ डान्स प्लसको रहेछ नि त त्यो ट्रफी त होइन। Okay, let's go. उसा बुसा। अनि हिजो बर्थडेमा पार्टी केही भएन तिम्रो?
पार्टी कस्तो खतरा भयो।
साँच्ची साँच्ची उता तिमी अहिले कन्डेम सकेर उता जान्छौ हो? म आउँछु भनेको भ्याउँदै भ्याएन भने आउँछु, तर यो छिट्टै आउँछु म त्यताको स्टुडियो नि। अब अहिले फेरि केटाहरू कन्टेम क्लास रहेछ है, म सेल्फ प्र्याक्टिस गर्छु भनेर आएको। अब स्टुडियो नै प्याक, अब म फर्किनु पर्ने हुन्छ यहाँदेखि। केटाहरू एकछिन कन्टेम क्लास गर्छ, हेर्छु म। लिलिलिली राउन्ड हानिदेऊ त, हानिदेऊ न। ए तिमीले लास्ट टाइम हालेको भिडियो चाहिँ राम्रै लागिरहेको थियो मलाई। कन्टेम बवाल होइन, राम्रै लागिरहेको थियो।
आउन सक्नुहुन्छ तपाईँहरू पनि।
ओके।
भिडियो पनि हालिदेऊ है।
ल, अझ राम्रोसँग भन न।
आउन सक्नुहुन्छ सुचन डान्स स्टुडियो
इन गोकर्ण, पेप्सी कोलामा पनि छ होइन।
गरेको छैन यार, अब गर्नु पऱ्यो। भइसक्यो पुग्यो।
अनि म चाहिँ अहिले डान्स स्टुडियोदेखि निस्किँदैछु। खास म सेल्फ प्र्याक्टिस गर्ने भनेर आएको, एकछिन यसो यत्तिकै नर्मल भिडियोहरू पनि सुट गरौँ एक्लै भनेर आएको थिएँ। अनि क्लास रहेछ क्या, कन्टेन्ट क्लास रहेछ 3-4 जनाको, अनि त्यही भएर क्लास डिस्टर्ब गर्नु त भएन, त्यही भएर म चाहिँ अहिले निस्क्यौँ है। अनि मित्रहरू, म चाहिँ भक्तपुर आइपुगिसक्यो। यहाँतिर धान त बाम भएछ नि त, हेरिस्यो त। ए हामीले त चट्ट यहाँ आएर बाउको गुलाहरू पनि पालेछ, दुईवटा बाउको गुला छ यहाँनिर। कुकुरिका कुकुरिका हो होइन। अब यहाँनिर यस धान चाहिँ मिठो कस्तो मजाले पाक्यो क्या यार। अनि गाउँघरकै भाइब्स। अब चट्ट लगाएर यो धानलाई चाहिँ अबको 10 दिन पछाडि चाहिँ काट्ने हुन्छ होला। धान चाहिँ काट्नुपर्ने हुन्छ। धान काट्नलाई चाहिँ म पनि सवारी हुन्छु यो ठाउँमा, किनकि मलाई अत्यन्तै रमाइलो लाग्छ। अब रमाइलो भन्दा नि अब धेरै काट्दा त रमाइलो लाग्दैन, गाउँघरमा चाहिँ झ्याउ लाग्थ्यो, धेरै काम गर्नु पर्दा त झ्याउ हुन्छ नि त होइन। अनि जस धेरैभन्दा यो घाँस काट्न नपाएको, धान काट्न नपाएको गाउँघर छोडेपछि यो बाउको गुलाहरू चाहिँ किन भाग्दैन? मदेखि डर नलागे हो कि के हो यिनीहरूलाई? ठिक छ गाइज हो। अनि यहाँतिर यसमा पानी चाहिँ यो चाहिँ सबै चल्लालाई हो, चल्ला भन्दा नि कुखुरालाई हो यो पानीहरू चाहिँ। हजुरहरूले एउटा के भ्रमण गर्न लिएर जाँदैछु मैले होइन, तर यो घर कस्तो दामी लाग्छ है, दामी छ नि होइन, डिजाइन अलिकति ओल्ड एज पाराको, अनि दामी छ जे होस्। अब अरूको घर दामी लागेर हुने केही पनि होइन, च्याट्ट लगाएर। यहाँनिर चाहिँ धारा रहेछ, यहाँबाट आउँछ पानी होइन। यो चाहिँ कुखुराको लागि हो। सब कुकुरिया गीत गाएर मात्रै बसिरहेछ है। के छ केटाकेटी हो? ओइ माथि एकछिन। यो चाहिँ अन्धो रहेछ यो भाले चाहिँ। यस्तो हुँदो रहेछ, धेरै कुखुराहरू भएको ठाउँमा चाहिँ के के रोग लाग्दो रहेछ, कसैले कस्तो कसैले कस्तो। अन्धो भन्दा पनि दृष्टिविहीन हुनुहुन्छ उहाँ चाहिँ। तर गाइस you know, ए ऊ त देखाइदियो त है। ल हेर गाइस, सँगैको कुखुरा हो के यो चाहिँ, यत्रो छ क्या, हेर न। यो मान्छेलाई विश्वास लाग्दैन होला सँगैको भन्दाखेरि, कुनै कुनै चाहिँ अब त्यो उसको शरीरै सानो हुँदो रहेछ। त्यही भएर समाउन चाहन्छु, बेबी प्लिज कम here, आउनुहोस् न प्लिज। ल भागिदिएर यार, एकछिन पक्रिनुहोस् न, पक्नुहोस् त पक्नुहोस् त, थेत्तेरिका। मलाई सानो कस्तो समाउन म रमाइलो फिल भइरहेछ because. पकड लिया सालेको, पकड लिया। हेर त सँगैको कुखुराहरू कत्रो कत्रो भइसक्यो। आम्मो, बाहिर पनि छ क्या भाले रहेछ, रातो भाले बाहिर पनि छ। ल बस्नु आइज, यो भित्र छिर्न मिल्छ होला नि होइन? आइज, फेरि यो थुन्नुपर्छ होला है। ल भन्नु ल, यसले त फेरि झन् तर्साइदियो। ओइ कस्तो धुलो उडायो यार यिनीहरूले। दाना हो यो। I'm just kidding, bro. अब यो कोही कोही चाहिँ मान्छेदेखि अत्यन्तै डराउँछ होइन, तर यहीँनिर बस्यो भने कोही न कोही चाहिँ हातमा आउँछ। आइजे लड्का लड्की हो, यहीँ बसेर गर्न तैँले। आइजे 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 आइज। कोही चाहिँ डराउँछ कि, एकदम डराउँछ कोही कोही चाहिँ होइन, मान्छे देखेर कोही चाहिँ एकदम आउँछ कि हातमा, के खोज्न आयो होला यो सोचिरहेको छ यिनीहरूले। आइज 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 आइजु आइजु आइज, डाँफे डाँफे आइज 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 नै आइज। ओ यो त डाँफे डाँफे जस्तो छ त, यो त कालो डाँफे। अर्को राष्ट्रिय पन्छी चाहिँ हिमाली डाँफे, यो चाहिँ तराईको डाँफे। आइजु आइजु। यस फाइनली गाइज, यो त अघिको भन्दा त धेरै हेभी रहेछ, ठुलो पनि त छ नि त, नगर न तर्स्यो क्या। अब यसलाई खेलेको देख्यो भने सबैजना आउँछ यसो हेरेर।
के भन्छ यसो कत्रो ठुलो हौ, ब्याम टन्नै छ है। यहाँतिर एउटा बङ्गाली कुखुरा पनि देखाएको थिएँ क्या मैले। ए यहाँतिर एउटा यस्तो गर्दनमा बङ्गाली के भन्छ, बङ्गाली भन्छ होइन त्यस्तो कुखुरालाई चाहिँ मैले यहीँतिर देखाएको थिएँ, तर कहाँ पुग्यो भन्ने कुरा यत्रो अत्तोपत्तो छैन। म नयाँ देखेँ कि त्यही भएर डराएको हो होइन, किनकि म आउँदिनँ नि त यहाँ। बाबा आयो भने फेरि बाबाको त हात हातमै आउँछ है कति धेरै। यसको गर्दन हेर्नु आइज। अनि यता चाहिँ भाले, यता त छिर्ने ठाउँै रहन्छ त अनि। ल ए अब छोडिदियो, नछिर्ने जस यहीँबाट देखाउँछु म। ए बाटोघाटो कस्तो गाह्रो हो अन्त। अनि उता चाहिँ पोथी पोथी हो होइन, अनि यता चाहिँ भाले पनि छ, यता चाहिँ सबै भाले हो। ए योलाई त बाँधेर राखेको छ हेर्नुहोस् त, यस्तरी बाँध्नुको रिजन चाहिँ के हो भने हिरो बन्ने के पुरै यो लाइक हुन्छ नि, सबलाई ठुङ्ने के, मार्नै खोज्ने, त्यही भएर त्यसलाई चाहिँ बाँधेर राखेको छ। यसको हेर न गर्दन कस्तो, गर्दनमा भुल्दै छैन बङ्गाली। यहाँनिर चाहिँ यो चाहिँ तर प्योर लोकल हो है यो। अनि त्यो उतापट्टिको चाहिँ सबै चल्ला ल्याएर पालेको हो, अनि तिनीहरूको चल्ला चाहिँ मेसिनले निकालेको हुन्छ नि। तर यो ओथमा बसेकोहरू चाहिँ उता माथि गाउँभन्दा नि माथि एउटा आन्टीहरूको घरमा सबै लोकलै लोकल पाल्नुहुन्छ क्या, उहाँहरूको घरदेखि लिएर आएको। यो दुइटै छ यहाँ, यहाँ नै छ हेर त। यिनीहरूले कति 15-15वटा अन्डा पारेको छ छोरी। टुङ्दो रहेछ फेरि। I will trying to touching you. अब योमा यता पनि छ भाले है, यहाँनिर चाहिँ लोकल भाले छ, यो पनि लोकल हो प्योर। तर यताको चाहिँ गिरिराज हो। आइज आइज, यो चाहिँ गिरिराजहरू चाहिँ। अनि यस्तो हुन्छ यिनीहरू कति 4 महिना भयो होइन, यस्तो यस्तो बाख्रा जतिकै बोका जति नै ऊ छ क्या, वेटी छ क्या। बाहिर आइज, बाहिर ओर्लिन नै सक्दैन, उचाल्नु पो पर्छ त। एउटा उचाल्छु है त। के छ गाइज? आइज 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 नै। म भित्रै छिर्नुपर्ने भयो त। आम्मा यस्तो हेभी छ कि। ओइ ओइ मेरो क्याप झऱ्यो, समात त ल, समात समात। आम्मा भित्र छ। आम्मा जम्मा 4 महिना भयो यिनीहरूले के, किनकि म अस्ति अस्ति आउँदा चल्ला देखाएको थियो। अनि यताको चाहिँ भालेहरू छ, अनि अर्को त अझ बाँकी नै छ। योहरू चाहिँ सबै मम्मी यो के हो अरे? मस्याम। मम्मीले टन्नै रोप्नु भएको। आइज मम्मी ढोका थुन्नु है। योहरू पनि सबै मम्मीले नै रोप्नु भएको हो। टन्नै छ उता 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 सबैतिर छ। बडमास गोर्खालीको छोरो म। अनि यहाँ चाहिँ के भन्छ, सबै चल्लै चल्ला छ। बाबा हामी भित्र आउन मिल्छ?
ओ चल्ला छ है त्यहाँ गेटमा छ है चल्ला।
भित्र आउन मिल्छ नि है?
मिल्छ मिल्छ।
अब यहाँ ड्याडीले चाहिँ, अनि ड्याडी चाहिँ पुरै चल्ला कुरेर बस्नुहुन्छ, यहाँ सुत्नुहुन्छ। अनि के भन्छ, चल्लालाई चाहिँ राति पनि हेर्नुपर्छ नत्र मर्छ होइन, because यो नि सुत्यो होला बाबासँगै साथी। अनि चट्ट यहीँनिर आइज चल्ला देख्यो।
चल्ला उठिन्छ हौ त्यता।
बाबा यहाँ कतिवटा छ चल्ला?
चल्ला यो दुई किस्ता छ।
जस भन्नु न टोटल कतिवटा छ?
यताको किस्तामा 500, त्यताको किस्तामा के अरे किस्तामा 500, 1000वटा।
हजारवटा आउने, हजारवटा चल्ला छ यो चाहिँ होइन। छोटो लाउरे हो, म आएँ तिमीहरूको घरतिर।
ओ चल्ला
ओली सेट, एउटाको त निधन भयो, दुईवटाको निधन भएछ, भित्रै आइज है।
यहाँ तातोमा राखिदिएको।
तर गाह्रो रहेछ चल्ला,
चल्ला हुर्काउनु गाह्रो छ हौ केटा हो, गाह्रो।
भित्रै आइज भित्रै आइज। यो क्याप चाहिँ लिए त मलाई नि अप्ठ्यारो भयो यार।
नाग केही हुँदैन, खैले म फोन हालेँ ल नागेर आइज। हेरिसक्यो त गाई, बिचराको डेट अफ भएछ। तेरो साथी मऱ्यो हेर यहाँ एकछिन पो हेर्नु त, यहाँ दाना खान बसेको कस्तो धेरै बाबु पुरै काम गराइ गराइ हुन्छ यहाँ। ल
के गर्नु त हौ, गर्नै पऱ्यो नि। अनि उता उताको पनि
अहिले उता पनि देखाउँछु म होइन। अनि यस्तो हुँदो रहेछ कि धेरै चल्ला ल्याएको बेला चाहिँ गाह्रो हुँदो रहेछ। हजारवटा चल्ला ल्याएको लगभग 50वटा मरिसक्यो दुई रातमै है, धेरै मर्दो रहेछ। हेर्नु न यसरी मरिदिन्छ क्या। अब यसको अब आशै छैन नि, सासै गइसक्यो। सासै रोकी जाउँ यस्तो हुँदो रहेछ। यसरी कन्डो सुक्दो रहेछ कि, कन्डोमा त्यो के भयो यसको होइन, लाइक हग्दाखेरि हग्न नसकिँदो रहेछ। फेरि हाम्रो ड्याडीको फोन आएको अवस्था, अब हामीलाई हल्ला गर्न मिल्दैन जस्तो छ। अनि प्लस यो एउटा चल्लालाई पर्छ कति, 80 रुपियाँ, 70 80 रुपियाँ पर्छ।
हेलो,
अनि यहाँ कति घाटा लागिसक्यो हिसाब गर्नु त, 70 इन्टु 50, भर्खर 50वटा भए अझै कतिवटा जाने हो, त्यस्तो हुँदो रहेछ क्या।
यो मोबाइल के भयो यार, कुरै सुन्दैन। हेलो,
धेरै घाटा नै लाग्दो रहेछ है, हुर्काउन गाह्रो छ। अब यो हजारवटा चल्ला हुर्काउन त दाना त यति दाना खुवाउन त बाम धेरै गाह्रो कुरो रहेछ क्या। एक बोराको 4100 पर्छ। यस्तो हुन्छ नि त यिनीहरूको। यसलाई बङ्गाली भन्छ होइन बाबा?
बङ्गाली घाँटी फुइले
यो बङ्गाली, यो पाकिस्तानी, यी पाकिस्तानी मरिसक्यो। अनि यो चाहिँ भुटानी, भुटानी त साह्रै राम्रो लाग्छ मलाई। अनि यो चाहिँ फिलिपिन्सको स्विटी लड्की हो, यो चाहिँ एकदम क्युटी स्विटी फिलिपिन्सको। यो थाइल्यान्डको मालहरू,
थाइल्यान्डको यो यो यो
यो थाइल्यान्डको। यो नि मर्ने, यसको नि कन्डो सुकेछ नि बाबु। यसरी कन्डो सुकेपछि हग्न नसक्दो रहेछ, त्यो के भयो?
अघि फाल्नु मैले टिपेको त्यही हो नि।
अघि फाल्न टिपेको अनि हुर्के बाँचेको अहिले, अघि त्यो प्लास्टिकमा हालिसक्नु भएको त्यो त होइन होला है, त्यो उभिन नसक्ने।
यही हो नि,
ल अघि मर भनेर बाबाले फ्याँकिसक्नु भएको थियो, प्लास्टिकमा हालिसकेको थियो।
मलाई थाहा छैन र
अनि पछि फेरि कतिवटा मरेछ भनेर गर्नु भएको थियो, त्यो त सास रहेछ र यहीँ बत्ती छेउमा राखेको बाँचेछ। तर फेरि यो चाहिँ अघिसम्म सत्य थियो, एकैछिन पिकनिक यहाँ गऱ्यो सबै भएको खतरा भागिदिँदो रहेछ नि त बाबा नि।
बिस्तार सेलाउले है मर्छ नि यार यो पारा गऱ्यो भने।
ओइ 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 यसरी त मरिहाल्यो नि यार। ओहो सरी सरी सरी। ओ हेरै तेरो खुट्टामा कुल्चेला फेरि तैँले। यो साइडको नि लहाड दाना खाइरहेको रहेछ है फेरि। एकचोटि आइज न देखाइदिनु न भाग। ए जाउँ आइज। ल है चल्ला नानी बाबु हामी गयो। आइज तल जाउँ। यहाँ चाहिँ हेर गोलभेडाहरू छ, यसो टनेला नि भिसेट हानिदिउँ न त आउन। सो यहाँनिर टनेलै टनेला। अनि यस्तो भयो कि किनकि तल त्यो जुन अलरेडी अरू कुखुराहरू भएको ठाउँमा राख्यो भने चाहिँ रोगहरू लाग्छ कि, त्यो पुरानो कुखुराहरू बेचेर सफा गरेर मात्रै त्यहाँ राख्नुपर्छ अरे। सो त्यसैले यो टनेला चाहिँ मामाहरूको हो, अनि यो टनेलामा थोरै बारेर चल्ला हालेको छ। अब एक महिना जस्तो भएपछि त्यो तलको नि बेचिदिन्छ कुखुरा सबै। अनि त्यसपछि यिनीहरू नि अलिक ठुलो हुन्छ, त्यसपछि फेरि तल लगेर चाहिँ राखिन्छ। अनि एउटा अचम्मको कुरा चाहिँ के भएको थियो भने अस्ति नै सब यहाँको टनेलाको चोरिदिएको रे हो। यस्तो अचम्म लाग्छ कि ठ्याक्कै गोलभेडाहरू पाकिरहेको थियो होइन, अनि सबै बेच्ने ठ्याक्कै बेला भएको थियो कि, अनि त्यही दिन चाहिँ गोलभेडाको पनि भाउ बढेको थियो अरे होइन। अनि बिहान उठेर हेर्दा त गोलभेडै रहन्छ अरे मामाहरूले हेर्दाखेरि त। त्यस्तो हुन्छ, यस्तो यस्तो चोर छ नेपालमा, के भन्नु खै। आइज तलै जाउँ। गोर्खा ए मास जस्तो छ। अनि कस्तो पानी परेर सिम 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 पानी अघि परिरहेको थियो, अहिले चाहिँ अलि रोकेछ है। फेरि मलाई कस्तो त्यो के भन्छ गिरिराज समाउनु मन लाग्यो, एक्सपेक्ट नगरेकै हेभी थियो कि त्यो त, कस्तो गरौँ भनेको यार। छोडौँ न सबैले बाहिर। ओइ आइज मम्मी, यो गिरिराजलाई छोडिदिउँ ल ल आइज, तिमीहरूलाई छोडिदिएँ मैले।
लोकल भाले चाहिँ समाउन। आइज आइज। लोकल भालेहरू फेरि समाउन सक्दैन कि हतपत। बस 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 तँलाई। गिरिराजहरू चाहिँ ए सक्दैन रहेछ लोकललाई त, हात काट्छै रहेछ त। एकछिन है मम्मी। निस्किदो। यो लोकललाई त समाउनै ला। हो गया काम तमाम। तिनीहरू जति त हेभी नहुँदो रहेछ लोकल।
यस्तो यस्तो छट्के चाहिँ देख्नुपर्ने कि।
रहेछ।
हो, त्यसरी।
कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुस्न देऊ न रुमाल। यसलाई चाहिँ छोड्नु हुँदैन फेरि, यसले सबलाई ठुङ्छ कि, त्यही भएर त अन्दरै बैठो भाइजान।
गिरिराज भाले चाहिँ पक्रियो।
पक्रेको थियो, फेरि पानी पऱ्यो। गिरिराज छोडिदिएको, पानी अघिदेखि सिमसिम परिरहेको थियो, फेरि पर्न थालेको छ दर्शकवृन्दहरू। यो गिरिराजहरू हेर्नु। तर यस्तो हुँदो रहेछ गाइज, मैले चाहिँ के हामीलाई यसो लोकल कुखुरा र गिरिराज होइन, गिरिराजहरू त्यस्तो मान्छे देखेर पनि भाग्दैन, त्यति डराउँदैन होइन। अनि प्लस के हुन्छ भने यो गिरिराजहरू चाहिँ त्यस्तो चकचक गर्दैन क्या, त्यस्तो अरूलाई पनि ठुङ्ने, त्यो चिथार्ने, त्यो गलत कामहरू गर्दैन रहेछ कि। लोकल त यति छाडा हुन्छ कि कुरै छोडिदियो कि। लोकल चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा व्यवहारै नभएको व्यक्ति हुन्छ नि, त्यो चञ्चल, अरूको बिगार गर्ने, अरूलाई छेद पुऱ्याउने खालको, त्यो एकदमै चञ्चल स्वभावको कि, त्यो एकदमै बच्चाहरू जस्तो क्या। तर गिरिराजहरू चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै समझदार व्यक्ति, एकदम म्याच्योर व्यक्ति जस्तो शान्त बस्दो रहेछ क्या। एकछिन पख, लास्टै कुखुराहरू छानियो होइन, हातै रातो बनाइदियो त्यो लोकल भालेले त। कुकुरीका कुकुरीका कालो भाले धामीलाई दुःख जति हामीलाई। यति भन्दै आजको भ्लग यहीँनिर समाप्त हुनेवाला छ दर्शकवृन्दहरू। जो जसले अन्तिमसम्म भ्लग हेरिदिनु भएको छ उहाँहरूलाई सबैजनालाई धन्यवाद छ मेरो हृदयदेखि नै। So thanks for watching guys, bye bye, जय नेपाल।
यो नेपाली सिमचाली।